सुनसरीमा प्रहरीको गोली लागेका थप एकजनाको मृत्यु। सिराहा र सुनसरीमा गरेर मृत्यु हुनेको संख्या 4 पुग्यो।
प्रतिनिधि सभा बैठक बस्दै विभिन्न प्रतिवेदन पेश गर्ने कार्यसूची। विभिन्न 5वटा संसदीय समितिको बैठक पनि बस्दै।
महोत्तरीमा स्कूल बस दुर्घटना हुँदा चालकसहित 6 जना घाइते। बाजुराको बडीमालिकामा जंगली च्याउ खाँदा एकजनाको मृत्यु।
इरानसँग वार्ता जारी रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। इन्धनको मूल्य तत्काल घटाउन अमेरिकी कम्पनीहरूलाई आग्रह।
र नेपाल ओलम्पिक संग्रहालयको आयोजनामा खेलकुद प्रदर्शनी हुँदै।
सञ्चुब लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। सुनसरी घटनाका थप एकजना घाइतेको मृत्यु भएको छ। 22 वर्षीय रविन्द्र मेहताको उपचारका क्रममा आज बिहान त्रिवी शिक्षण अस्पताल महाराजगंजमा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले पुष्टि गरेको छ। यसअघि सुनसरीमा 2 र सिराहामा एकजना गरी 3 जनाको मृत्यु भएको थियो। सुनसरीको कप्तानगंजमा ओमप्रकाश मेहता र जयप्रकाश मेहताको मृत्यु भएको थियो भने सिराहामा गणेश यादवको मृत्यु भएको थियो। रविन्द्र सहित कोशी र मधेसमा भएको साम्प्रदायिक घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। गत आइतबार राति सुनसरीको देवानगंजको कप्तानगंजमा दुई समूह बीच झडप हुँदा सो झडप बिस्तारै मधेस प्रदेशसम्म विस्तार भएको थियो।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले आदिवासी जनजाति आयोगको छैटौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 पेश गर्नुहुने सम्भावित कार्यसूची छ। यस्तै नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदम्बेले जरूरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्ने र प्रस्तावमाथि छलफल हुने कार्यसूची छ। सांसद आङदम्बेले वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान गरी नागरिकको संरक्षण र पुनर्स्थापनाको लागि सरकारले आवश्यक व्यवस्था गरी सुरक्षित आवास, आधारभूत सेवा, खाद्य, स्वास्थ्य, शिक्षा र जीविका उपार्जनको निरन्तरतालाई ध्यान दिई उचित क्षतिपूर्ति, स्थायी पुनर्स्थापनाको प्रत्याभूति दिलाउन र वास्तविक भूमिहीन एवं सुकुम्बासीलाई यथाशीघ्र लाल पूर्जा वितरण गराउन आवश्यक भएकोले भन्ने विषयको सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। उक्त प्रस्तावको समर्थकमा सांसदहरू ऐनबहादुर महर, युवराज दुलाल र आर्यन राई रहेका छन्। यसैबीच आजै संसदका विभिन्न 5वटा समितिको बैठक पनि डाकिएको छ। संसद सचिवालयका अनुसार अर्थ समितिको बैठक अहिले बसिरहेको छ। बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल जारी छ। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा पर्यटन विधेयक 2081 सम्बन्धमा मन्त्रालयसँग सैद्धान्तिक छलफल भइरहेको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा खाना पकाउने एलपी ग्यासको आपूर्ति व्यवस्थापन सम्बन्धमा छलफल हुने संसद सचिवालयले जनाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042को साबिक व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 उप सैद्धान्तिक र दफावार छलफल हुँदैछ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा समितिका पूर्व सभापति रामनारायण बिडारीसँग सरकारी आश्वासन सम्बन्धमा छलफल हुँदैछ।
महोत्तरीमा स्कूल बस दुर्घटना हुँदा चालकसहित 6 जना घाइते भएका छन्। गौशाला नगरपालिका 6 डुमरवाना स्थित भित्री सड़क खण्डमा स्कूल बस दुर्घटना हुँदा चालकसहित 6 जना घाइते भएका हुन्। आज बिहान करिब 7:30 बजे इमली बजारबाट गौशालातर्फ जाँदै गरेको बा 1 क 6129 नम्बरको मोडर्न शारदा शिक्षा मदन बोर्डिङ स्कूलको बस अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा बस चालक गौशाला नगरपालिका 5 का अन्दाजी 40 वर्षीय विजय भुजेल सहित बसमा सवार 6 जना घाइते भएको प्रहरीले बताएको छ। घाइतेहरूको बीके अस्पताल गौशाला महोत्तरी तथा स्थानीय मेडिकलमा उपचार भइरहेको छ।
बाजुराको बडीमालिका नगरपालिका 7 धम्कनेमा विषालु जंगली च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। एकजना बिरामी भएका छन्। विषालु जंगली च्याउ खाएका स्थानीय 51 वर्षीय रामे थापा र उनकी करिब 50 वर्षीय श्रीमती नामसरी थापा बिरामी परेका थिए। उनीहरूलाई गैराती 10:15 बजे उपचारको लागि जिल्ला अस्पताल मार्तडी पुर्याइएको थियो। अस्पताल पुगे लगतै चिकित्सकले रामेलाई मृत घोषणा गरेका हुन्। बिरामी रहेकी नामसारी थापाको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
म्याग्दीको रघुगंगा गाउँपालिका 6 मोलपानी स्थित एकतारे खोलाले बगाउँदा 35 वर्षीय भीमबहादुर घरती बेपत्ता हुनुभएको छ। रघुगंगा 8 चौर खानीबाट किनेर ल्याएको भैँसीसहित खोला तर्ने क्रममा उहाँ बगेर बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घरतीलाई खोलाले बगाएको सूचना गाउँलेले दिएपछि हिजो साँझदेखि नै खोजी सुरु गरिए पनि अवस्था पत्ता लगाउन नसकिएको कार्यालयका प्रहरी निरीक्षक सागर तिमिल सिन्हाले बताउनुभयो। आज बिहानैदेखि पुनः खोजी कार्य सुरु गरिएको उहाँको भनाइ छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पछिल्लो पटक कान्तिपुर सेभिङ र पशुपति सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका सदस्य सचिव रविन ढकालका अनुसार कान्तिपुर सेभिङ सहकारीका 334 जना बचतकर्ताले बचत फिर्ता पाएका हुन् भने पशुपति सहकारीका 7 जनाले फिर्ता पाएका छन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम पीड़ित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। यस्तै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले यही साउन 1 गतेदेखि 15 गतेसम्म विभिन्न सहकारीबाट 65 जना ऋणीहरूबाट रकम असुलिएको जनाएको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ।
राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सरकारले गत आर्थिक वर्षमा 103 गर्भवती तथा सुत्केरीको निशुल्क हवाई उद्धार गरेको छ। महिला बालबालिका, लैंगिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका ती गर्भवती तथा सुत्केरी महिलाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरेको हो। हवाई उद्धार सम्बन्धी कार्यविधि 2077 अनुसार ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको उद्धार गर्ने गरिएको छ।
रसुवागढी नाका हुँदै चीनको तिब्बत स्थित कैलाश मानसरोवर भ्रमणमा पुग्नेहरूको संख्या बढेको छ। यो नाका प्रयोग गरेर पछिल्लो एक वर्षमा 13,500 धार्मिक पर्यटक कैलाश मानसरोवर पुगेका छन्। अध्यागमन कार्यालय रसुवागढीको आर्थिक वर्ष 2082-83 को तथ्याङ्क अनुसार एक वर्षमा 13,523 पर्यटक कैलाश मानसरोवर गएका छन्। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 18.75% ले बढी हो। आर्थिक वर्ष 81-82मा 11,387 पर्यटक कैलाश मानसरोवर गएका थिए। हिन्दू, बौद्ध, जैन, बोन धर्म मान्नेका लागि कैलाश मानसरोवर महत्वपूर्ण तीर्थस्थल हो। हुम्लाको हिल्सा नाका हुँदै जान खर्चिलो भएकोले रसुवागढी नाकाको प्रयोग बढ्दो छ। कैलाश मानसरोवर भ्रमणकै कारण नेपाल र चीन जोड्ने यो नाका प्रयोग गर्नेमा भारतीय संख्या धेरै छ। कैलाश मानसरोवर बाहेक पर्यटक यो नाका प्रयोग गरेर लासा, एभरेस्ट बेस क्याम्प आधार शिविरको चिनिया क्षेत्र जाने गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता जारी रहेको बताउनु भएको छ। उहाँले यो इरानका लागि राम्रो सम्झौतामा हस्ताक्षर गर्ने अन्तिम अवसर भएको दावी गर्नुभयो। व्हाइट हाउसमा पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले वार्ता इरानकै अनुरोधमा सुरु भएको बताउनुभयो। उहाँले इरानी नेतृत्वले वार्ताको अनुरोध गर्ने तर सार्वजनिक रूपमा भने कुनै दुवै देशबीच कुनै पनि वार्ता नभएको दावी गर्ने गरेको पनि आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले हर्मुज जलमार्ग अमेरिकी नौसेनाको पूर्ण नियन्त्रणमा रहेको र उनीहरूको अनुमति बिना इरानसम्म कुनै पनि वस्तु पुग्न नसक्ने दावी गर्नुभएको छ। ट्रम्पले कुनै सम्झौता नभएसम्म वा इरानले आत्मसमर्पण नगरेसम्म यो अवस्था कायम रहने पनि बताउनुभयो। यसैबीच ट्रम्पले अमेरिकी कम्पनीहरूलाई इन्धनको मूल्य तत्काल घटाउन पनि आग्रह गर्नुभएको छ। विश्लेषकहरूका अनुसार इन्धनको मूल्य बढ्दो मूल्य र महँगी प्रतिको चिन्ताले नोभेम्बरमा हुने मध्यावधि निर्वाचनअघि रिपब्लिकन पार्टीमाथि राजनैतिक दबाव बढाउन सक्छ। महँगीको दबाव कायम रहेमा प्रतिनिधि सभामा रिपब्लिकन पार्टीको बहुमत र कंग्रेसमाथिको नियन्त्रण कमजोर हुन सक्ने आकलन गरिएको छ।
र अब खेल समाचार। खेलकुद इतिहास र सफलतालाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्य सहित आजदेखि खेलकुद सम्बन्धी प्रदर्शनी हुने भएको छ। नेपाल ओलम्पिक संग्रहालयको आयोजनामा Beyond Medal Preserving Nepal's Sports History नाम दिएको उक्त प्रदर्शनी काठमाडौँको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा आजदेखि पर्सि 3 दिनसम्म हुन लागेको संग्रहालयकी अध्यक्ष सन्सी श्रेष्ठले जानकारी दिइन्। प्रदर्शनीमा नेपालको इतिहास झल्काउने करिब 5 लाख दुर्लभ तथा ऐतिहासिक तस्विरहरू राखिने भएको छ। विभिन्न कालखण्डका पदक, ट्रफी, खेल सामग्री तथा अन्य ऐतिहासिक स्मृति चिन्ह प्रदर्शन गरिने आयोजकले जनाएको छ। नेपाल ओलम्पिक संग्रहालय NOM नेपालको एकमात्र खेलकुद संग्रहालय तथा दक्षिण एसियाकै पहिलो ओलम्पिक संग्रहालयका रूपमा परिचित छ। संस्थाको 33औं वार्षिक उत्सवको अवसरमा उक्त प्रदर्शन गर्न लागि हो। प्रदर्शन कार्यक्रमको उद्देश्य खेलकुद इतिहासको संरक्षण र अभिलेखीकरण गर्नु रहेको छ। प्रदर्शनीको उद्घाटन शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले गर्ने कार्यक्रम छ। प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाड़ी, प्रशिक्षक, खेल प्रशासक र खेल प्रेमीहरूको सहभागिता रहने आयोजकको अपेक्षा छ। विद्यार्थी, अनुसन्धाता, खेलकर्मी तथा सर्वसाधारणलाई नेपालको खेलकुद इतिहासलाई नजिकबाट बुझ्ने अवसर प्रदान गर्ने लक्ष्य पनि प्रदर्शनीले राखेको छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुनसरीमा प्रहरीको गोली लागेका थप एकजनाको मृत्यु। सिराहा र सुनसरीमा गरेर मृत्यु हुनेको संख्या 4 पुग्यो।
प्रतिनिधि सभा बैठक बस्दै विभिन्न प्रतिवेदनमाथि पेश गर्ने कार्यसूची। विभिन्न 5वटा संसदीय समितिको बैठक पनि बस्दै।
महोत्तरीमा स्कुल बस दुर्घटना हुँदा चालकसहित 6 जना घाइते। बाजुराको बडी मालिकामा जंगली च्याउ खाँदा एकजनाको मृत्यु।
इरानसँग वार्ता जारी रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। इन्धनको मूल्य तत्काल घटाउन अमेरिकी कम्पनीहरूलाई आग्रह।
र नेपाल ओलम्पिक संग्रहालयको आयोजनामा खेलकुद प्रदर्शनी हुँदै।